हामीले हिसाब किताब राख्नुपर्छ। तपाईले देख्नुहुनेछ जीवनमा जस्तोसुकै परिस्थितिहरू आए पनि तपाई तल खस्किनुहुन्न। तपाईले के खानुहुन्छ भन्दा बढी तपाईले कसरी खानुहुन्छ भन्ने कुरा त्यति नै महत्त्वपूर्ण छ। यसो हेर्नुहोस्, तपाई अझै जीवित हुनुहुन्छ? यदि हुनुहुन्छ भने यति अवश्य गर्नुहोस्। तपाईको निम्ति सम्पूर्ण पीडा अन्त्य हुन्छ। जब तपाईमा पीडाको डर रहँदैन तब मात्रै तपाईले यो जीवनका सम्पूर्ण आयामहरू गहिराईमा खोज गर्नुहुनेछ। बाहिर थुप्रै चुनौतीहरू छन्। संसारमा अनेकौं कुराहरू हुन्छन्। केही पुरा हुन्छन्, केही हुँदैनन्। केही चिजहरूले हाम्रो लागि काम गर्नेछन्, केहीले हामी विरुद्ध काम गर्नेछन्। यी कुराहरू जति बेला पनि भइरहन्छन्। तर के म मेरो हितमा काम गरिरहेको छु वा म आफ्नै अहितमा काम गरिरहेको छु? आफूभित्र के मेरो जीवन अलि बढी उल्लासपूर्ण, अलि बढी राम्रो, अलि बढी सुखद, अलि बढी शान्त छ? तपाईले हिसाब राख्नुपर्छ। हरेक दिन तपाईले हिसाब किताब राख्न थाल्नुपर्छ। अवश्य तपाई व्यापार व्यवसायमा अघि बढ्दै हुनुहुन्छ भनेर कसरी थाहा हुन्छ? जो व्यक्तिले हिसाब किताब राख्छ उसलाई थाहा हुन्छ फाइदा भइरहेको छ वा घाटामा छ, होइन त? त्यसैगरी तपाईले पनि हिसाब राख्नुपर्छ। तपाई यो हेर्नुहोस्, मानौ कि हिजो दिनभरिमा तपाई 5 पटक आनन्दित हुनुहुन्थ्यो, आज 6 पटक भयो भने अघि बढ्नुभयो, भोलि 7 पटक राम्रो हुँदैछ, तर पर्सि 3 पटक मात्रै, त्यो खराब भयो। तपाईसँग आनन्दको क्षणहरू कति छन्? म यसकारण आनन्दको कुरा गर्दैछु किनकि हाम्रो लागि आनन्द लक्ष्य होइन, आनन्द मापक हो। आनन्द अर्थात् तपाई सहज अवस्थामा हुनुहुन्छ।
Joy means you become more of life than being a mental mess.
आनन्दित हुँदा तपाई बढी जीवन्त बन्नुहुन्छ, दिमागमै फसिरहनुको सट्टा, होइन र? आनन्दको अर्थ तपाईले केही पाउनु भएको भन्ने होइन। आनन्दित हुनु भनेको जीवन सहज बनेको छ, तपाई भद्रगोल हुनुहुन्न। 5 मिनट खर्चिनुहोस्, के म हिजोभन्दा राम्रो भएको छु? आजको दिन राम्रो भएको छ? हरेक दिन तपाईले हिसाब राख्नुभयो भने तपाईले देख्नुहुनेछ जीवनमा जस्तोसुकै परिस्थितिहरू आए पनि तपाई तल खस्किनुहुन्न। म तपाईलाई यो बताउन खोजिरहेको छैन के खाने के नखाने, तपाईले जेसुकै खान सक्नुहुन्छ। तर मानव भएको कारण सबैभन्दा महत्त्वपूर्ण कुरा यो हो कि तपाईले सचेतन भएर गर्नुपर्छ। तपाईले जेसुकै गरे पनि सचेतनपूर्वक हुनुपर्छ। तपाईले कुन खाना रोज्नुहुन्छ अनि कसरी खानुहुन्छ भन्ने कुरा समेत सचेतन हुनुपर्छ। तपाईले के खानुहुन्छ भन्दा बढी तपाईले कसरी खानुहुन्छ भन्ने पनि त्यति नै महत्त्वपूर्ण छ। तपाईले कसरी खानुहुन्छ भन्नाले भोजन भनेको जीवनको विभिन्न रूपहरू हो। सबैको आफ्नै जीवन थियो, चाहे वनस्पति, तरकारी, पशु पक्षी, प्रत्येकको आफ्नै जीवन थियो। आफूले खाने खानाप्रति तपाईले कृतज्ञ भई आदर भाव व्यक्त गर्नुभयो भने तपाईलाई आदर भाव अति बढी जस्तो लाग्न सक्ला। तर म तपाईलाई सोध्छु, मानौ तपाईलाई कुनै कोठामा राखियो अनि 5 दिनसम्म केही खान दिइएन। यदि त्यसबेला तपाई सामु भगवान प्रकट भए भने तपाईले के माग्नुहुन्छ? खाना, होइन र? यो त्यति महत्त्वपूर्ण छ। हामीले यो बुझ्नुपर्छ, तपाईको थालमा भएको खाना कुनै पदार्थ होइन, कुनै वस्तु होइन, कुनै सामग्री होइन, यो जीवन हो। यही खानाले तपाईको जीवन थामिरहेको छ। तपाईले आभार व्यक्त गर्नुपर्छ। त्यही खाना तपाईको थालमा हुँदा वा बाहिर हुँदा तपाई महत्त्व दिनुहुन्न, तर तपाईले खाएपछि जब त्यो तपाईको हाड छाला बन्दछ, अब अचानक यो एकदमै महत्त्वपूर्ण बन्दछ। हामी किन यसरी बाँच्छौँ?
It's very important when it comes on your plate itself, you must treat it as a part of yourself.
यो असाध्यै महत्त्वपूर्ण छ। खाना थालमा हुँदा नै तपाईले त्यसलाई आफ्नै अंश सम्झिनुपर्छ। तपाईले एकदमै आदर भावमा खानुपर्छ। तपाईले आफ्नो खाने शैली बदल्नु भयो भने खानाले तपाईभित्र फरक तरिकाले काम गर्नेछ। जुन माटोमाथि तपाई हिँड्नुहुन्छ यसको आफ्नै बुद्धि र स्मरण हुन्छ। तपाई पक्की भवनहरूमा बस्नुहुन्छ भने पनि यो महत्त्वपूर्ण छ कि तपाई त्यस धरतीको सम्पर्कमा रहनुपर्छ जहाँ तपाई बस्नुहुन्छ।
केही तरिकाहरू खोज्नुहोस् ताकि तपाईँ कुनै न कुनै रूपमा त्यो माटो वा जमिनको सम्पर्कमा रहनुहुनेछ जहाँ तपाईँ बस्नुहुन्छ। नाङ्गो हात खुट्टाहरू माटोको सम्पर्कमा रहनुपर्छ। हेर्नुहोस्, विशेष गरी हत्केला र पैताला हरेक दिन केही समयको लागि जमिनको सम्पर्कमा रहने हो भने शरीरमा हुने प्रक्रियाहरूमा तालमेल र सन्तुलन हुनेछ। माटोको सम्पर्कमा रहनाले मात्रै पनि यो हुन्छ। हरेक दिन कम्तीमा पनि केही समय बगैँचामा बिताउनुहोस्, खाली हात खुट्टा सहित बोट बिरुवा वा रुखहरू स्पर्श गर्नुहोस्,
Because this is the basis of your life.
किनकि यो तपाईँको जीवनको आधार हो। सबै जीवनहरू, तपाईँ अनि अरू सबै जीवहरू यही धरतीबाट आएका हुन्। यसको सम्पर्कमा रहनुहोस् अनि आफ्नो प्रणालीलाई सन्तुलित र तालमेलमा राख्नुहोस्। तपाईँ राति सुत्न जानु अघि केही बेर खाटमा बस्नुहोस्, 2 मिनेटको लागि, जम्मा 2 मिनेट। यो मनन गर्नुहोस्। मानौ तपाईँ अर्को 2 मिनेटमा मर्दै हुनुहुन्छ, त्यो कस्तो हुनेछ? त्यसपछि सुत्नुहोस्। तपाईँले देख्नुहुनेछ कि भोलि बिहान तपाईँ बिउजिँदा भर्खरै जन्मिए जस्तो महसुस गर्नुहुनेछ। यदि तपाईँ यो जागरुकतासँगै निदाउनु भयो भने तपाईँ बिउजिँदा तपाईँमा पूर्णतया फरक आयामको ऊर्जा हुनेछ। यदि तपाईँ भोलि बिउजिनु भयो भने, अरे होइन होइन, यो हाँसोको विषय होइन, तपाईँ यसलाई मजाक ठान्नुहुन्छ, यही समस्या हो। हरेक दिन लगभग 3 लाख मानिसहरू अर्को बिहान बिउजिँदैनन्। केही गरी तपाईँ भोलि बिउजिनु भयो भने यसो हेर्नुहोस्, तपाईँ अझै जीवित हुनुहुन्छ? यदि हुनुहुन्छ भने यति अवश्य गर्नुहोस्, तपाईँकै निम्ति, मेरो लागि होइन, एउटा ठुलो मुस्कान, तपाईँ अझै जीवित हुनुहुन्छ। हेलो, के तपाईँको जीवन यति गर्न लायक छ? म हरेक दिन बिउजिन्छु भनेर नसोच्नुहोस्, एक दिन तपाईँ बिउजिनु हुने छैन, हो कि होइन? भोलि तपाईँ बिउजिनु भयो भने यसो हेर्नुहोस्, अझै जीवित हुनुहुन्छ? यदि तपाईँ मर्नुभयो भने क्षमा गर्नेछु, यदि जीवित हुनुहुन्छ भने एउटा ठुलो मुस्कान। यदि हरेक दिन 3 लाख मानिसहरूको मृत्यु हुन्छ भने लगभग 30 देखि 50 लाख मानिसहरूले आफ्नो प्रिय व्यक्ति गुमाएका होलान्। ती 4-5 जना मानिसहरूलाई हेर्नुहोस् जसले तपाईँको जीवनमा महत्त्व राख्छन्। सबैजना अझै जीवित छन् भने अर्को मुस्कान। हेलो। त्यसपछि घडी हेर्नुहोस्, 7 बजेछ, तपाईँ अझै जीवित हुनुहुन्छ, अर्को ठुलो मुस्कान। हेलो।
From now on, you must do this every time you look at the time. If you're alive, you must smile.
तपाईँ जति बेला घडी हेर्नुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ भने तपाईँ मुस्कुराउनु पर्छ, किनकि तपाईँ जीवित हुनु विशाल कुरा हो। न तपाईँको धन, न तपाईँको जागिर, न तपाईँको परिवार, तपाईँ यतिखेर जीवित हुनुहुन्छ, यही महत्त्वपूर्ण हो। यो अति छोटो छ, यसलाई साकार बनाऊ। तपाईँ यस धरतीमा बाँच्न सक्ने क्षमता मूलत तपाईँ आफ्नो शरीर र मनलाई कति राम्रोसँग उपयोग गर्न सक्नुहुन्छ भन्नेमा निर्भर हुन्छ। यदि तपाईँ यिनलाई आफूले चाहे जसरी उपयोग गर्न चाहनुहुन्छ भने यो एकदमै महत्त्वपूर्ण छ कि तपाईँ र तपाईँको शरीरबीच अलिकति स्थान हुनुपर्छ, तपाईँ र तपाईँको मनबीच अलिकति स्थान हुनुपर्छ। जस्तो सुकै दुःख कष्टहरू जुन तपाईँले जीवनमा अनुभव गर्नुभएको छ, ती तपाईँमा कि त शरीर वा मनद्वारा प्रवेश गर्छन्। तपाईँले अरू खालको पीडा जान्नु भएको छ? तपाईँलाई अरू कुनै पीडा थाहा छ? शारीरिक पीडा र मानसिक पीडा, यी नै दुई पीडाहरू होइन त? जब त्यहाँ अलिकति दूरी हुन्छ, तपाईँ र तपाईँको शरीरबीच, तपाईँ र तपाईँको मनबीच सम्पूर्ण पीडा अन्त्य हुन्छ। जब तपाईँमा पीडाको डर रहँदैन, तब मात्रै तपाईँले यो जीवनका सम्पूर्ण आयामहरू गहिराईमा खोज गर्नुहुनेछ। हामी यो एउटा कुरा गर्न चाहन्छौँ। हामी तपाईँहरूलाई ईशा क्रिया ध्यान अर्पण गर्न चाहन्छौँ। यसले अलिकति दूरी बनाउँछ तपाईँ र तपाईँको विचारबीच, तपाईँ र तपाईँको शरीरबीच। मानिसहरूले दिनमा जम्मा 2 मिनेट यो अनुभव गर्ने हो भने उनीहरूको जीवन बदलिनेछ अवश्य नै। जब तपाईँ यसको स्वतन्त्रता जान्नुहुन्छ, तपाईँलाई अरू केही पनि मन पर्दैन। तपाईँलाई मदिरा वा नशा वा यस्तै कुराहरूमा कुनै रुचि हुँदैन। यसले ती सबै थोकभन्दा निकै बढी आनन्द दिन्छ, असाध्यै विशाल आनन्द, तपाईँले जान्नुभएको कुनै पनि चिजभन्दा निकै बढी।
So one of the resolutions that you take for the new year is, I meditate.
यो नयाँ वर्षमा तपाईँ यो सङ्कल्प गर्नुहोस्, म ध्यान गर्छु।